साग टिपेर भुसुकेको।
ल अब चाहिँ हामी यहाँ हजुरआमा चाहिँ स्कुल पढाउन गइसकेछ टिचर, उहाँ चाहिँ स्कुलबाट आउँदै गर्छिन्छ।
झर्लक्कै जान्छ।
आज चाहिँ हामी मामा घर आएका छौँ।
सही कुरो गर्नुभयो यो त, म त कुरो पो गर्छु।
मामा घरमा आएर यहाँ चित्र बुन्ने कार्यक्रम हुँदो रहेछ।
जाँदो रहेछ भन्ने कुरो थाहा पाएँ क्या मैले।
तपाईँको
लाग्दैन
लाग्दैन, बालाखैमा हरायो, अब बिर्स्यो बिर्स्यो
हो
बिर्सिँदैन, बिर्सिँदैन,
बिर्सिनु भयो होला है।
है।
बिर्सिन्छ जस्तो लाग्दैन, किनभने अब
तलबाट आइसके कसम, कसम तलबाट मान्छे आइसक्यो, गड प्रमिस, तलबाट मान्छे आइसके। खै कालिज खै। आज चाहिँ हामी मामा घर आएका छौँ।
सही कुरो गर्नुभयो यो त, म त कुरो पो गर्छु।
मामा घरमा आएर यहाँ चित्र बुन्ने कार्यक्रम हुँदो रहेछ।
जाँदो रहेछ भन्ने कुरो थाहा पाएँ क्या मैले।
तपाईँको
विवश चाहिँ अल्छी मान्छे गफ लाउँदै बसेर,
अहिलेसम्म चिलाएको छैन, 4-5 दिन भइसक्यो बाबु।
म म्यानेजर हो।
जाँगरले मान्छे चाहिँ आउन नपाउँदै काम
हजुर,
यिनीहरूको 4-5 दिन भइसक्यो, चिलाएकै छैन।
लिइहाल्ने
कसले सिकाएको यो औषधि?
काट्दै। यो चाहिँ यस्तो चित्र चाहिँ यो बाँसको के अरे यसलाई बाँस के भन्छ अरे रबिन यसलाई?
त्यसरी नआयो भने चाहिँ जाँदो रहेछ, हराउँदो रहेछ
बनाउटा निकाल।
होइन होइन, यो डन्डीलाई निगालाको डाँठको चाहिँ बनाउने हो खासमा यो।
हेलो,
कस्तो राम्रो छ यो चाहिँ।
पानी
विशेष गरी
फेरि अर्को भ्लग हाल्नु पर्यो।
पार्नलाई
यहाँ चाहिँ विशेष गरी
ल भ्लग आउँछ, आज आउँछ। अब यहाँ प्याक चल्दो रहेछ भन्ने आउँछ, नभए नि भरे नेटबाट आउँछ। ल okay okay, thank you very much.
यो चाहिँ विशेष गरी गोठहरू छाप्नलाई अनि केही बारबेर गर्नलाई काम लाग्ने चिज हो।
अब अहिले हामी मामा घर पुगेका छौँ।
अरू के को लागि स्पेसल युज हुन्छ यो?
त्यही नै हो।
त्यही हो,
यहाँबाट डाटा आयो भने यहाँबाट हाल्छौँ।
गोठको छानो छाप्न अनि कतै बारबेर गर्नलाई यो एकदमै राम्रो। भकारी नि बन्छ यसैको?
भर्खरै आइपुगेको।
यसैको
भकारी यसैको हो, धानको भकारी।
रिङ्गा, प्रवीण, विशाल, म, विपना।
अन्डा हाल्ने चाहिँ हुँदैन है मामा, आलुहरू हाल्ने चाहिँ हुन्छ।
आलुहरू हाल्नुहुन्छ।
खाना खाएर चिया खाऊ कि चिया खाएर खाना खाऊ रे सोध्दै होसिन्छ।
खाना
चिया खाएर खाना खाउँ होला।
चिया खाएर खाना खाने रे।
मामालाई ढिलो भयो नि फेरि।
मामा ढिला भयो, खाना खाएर चिया खाउला नि त।
खाना खाउँ, खाना खाउँ।
हामी मामा घर खाना खाने गरी आइपुगेको बिहानै होइन।
ल ल है त, अहिले गर्छु ल।
अनि ल रबिन के छ त? अनि यो चाहिँ मेन रबिनको घर हो यो। रबिन भाइ अर्को एकजना भाइ भनेर भ्लगहरूमा आइराख्ने भाइको घर हो यो चाहिँ है।
केटी भाइ, केटी भाइ, केटी भाइ, पहिला आउने केटी भाइ।
केटी बनेर विशालले पहिला आउने केटी रातिमा भगाएर पुम्दीकोटदेखि भगाएर ल्याउने, पछि राति केटी परेछ भने केटो परेछ भनेर थाहा पाउने उहीँ हो।
कुम्डीको
भएर चाहिँ छोटो देखिएको हो क्या।
हो, एउटै हो, योभन्दा एक बित्ता मात्रै छोटो हो।
लामो त लामै होला।
एक भित्र त धेरै हो नि।
किन ठुलो बनाएको रबिन यो?
यो निगाला अलिक सानो सानो थियो नि,
ए
अझै बोल्नु छ।
देखिन्छ।
ऊ तल मान्छे देख्नुभयो, मान्छे हौ, बहिनी, ज्वाइँ, भान्जा, दिदी तथा माइजू। उतातिर भान्जा त देखिँदैन नि यहाँबाट। यस्तो गाउँ घुम्दैछौँ हामी, सर र मावली गाउँ घुम्दैछौँ।
मावली गाउँ देखिन्छ, मामा घर जानै बाँकी छ।
मामा घर जाने बाँकी छ। यतातिर हेर्नुहोस्, यस्तो छ। यहाँ यति राम्रो घर छ, ठुलो आलुबारीमा छु, ठुलो आलुबारीतिर छु, से घुमेको छु, खाएको छु, रमाइलो गरेको छु, अर्ग्यानिक चिज खाएको छु, कस्तो रमाइलो गरेको छु। गाई तपाईँहरूले के गर्दै हुनुहुन्छ? कमेन्ट। भाले बासो, यो भाले नि अब कति दिन बास लाएर मामा घर आएको मान्छे, मामा घरको भाले बासेको बासै छ, यस्तै छ हजुर। धेरै बास्दैन होला अब त्यो भाले नि, दाजुभाइको अगाडि भाले बासेपछि धेरै बाँच्दैन, बरु राति बास्यो भने बाँच्ला। यहाँ म यहाँ लसुन बारीतिर, लसुन बारीतिर, गहुँ बारीतिर भ्लग पनि यस्तो पो हुनुपर्छ त। ल हेर्नुहोस् लसुन बारी हेर्नुहोस्, यहाँ हेर्नुहोस् लसुनै लसुन, यता हेर्नुहोस् लसुनै लसुन, यता मासतिर हेर्नुहोस् फेरि पुरै तरकारी बारी, तरकारी उयो टनेलाभित्र तरकारी तरकारी। ए मामा घरतिर जति आयो नि जति खायो नि कति रमाइलो हो गाइज।
मामा घरको चाहिँ टन्न भात खाएर मामा घरको गाउँ डुल्दै मामा अनि मामाको नि भान्जा। मामा चाहिँ मामा घरमा, एउटा चाहिँ मामा घर, एउटा चाहिँ बुढो मामा घरमा होइन त।
तिमी रुखमा चढेको बेला भिडियो खिच्नु भयो नि, झरेछौ तल। अब फेरि चढ्ने कुरो भएन। चढौँ चढौँ।
यो चाहिँ हाम्रो मामाहरूको कुल मन्दिर है, पूजा हुन्छ यहाँ कुलको।
के भयो?
कमिलाले टोक्यो रे रबिनलाई घाँस चार्दा।
कमिलाले त टोक्छ नि। आमा यो सेतो फुल कस्तो राम्रो फुलेको।
कमिलाले टोक्यो?
डल्लो उठ्छ है, डल्लो उठ्छ।
कस्तो राम्रो फुल फुलेको यहाँ सेतो। भात पचाउन डुलेर आयौँ हामी।
के हो?
के अरे?
सेलरोटी लिएर आउनु पर्ने
थिएन खासै सेल। अब बिहान जानु गएको कोलाई पनि मम्मीले कता कता दिएछ, दिँदा दिँदै सबै सकियो सेल।
हो। यो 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 सकियो।
अब अलिअलि होला घरमा, खास छैनन्।
यहाँ ल्याऊ।
आहा, यसो कोसेली पात पठाउनु त।
हेलमेट लाएर
बाइक चलाउनु पऱ्यो क्या, म एउटा बाइक किनिदिनु न।
त्यही चलाउनु नि छ त बाइक के गर्नु
के सुकाएको यो?
नागमा भने
अदुवा बेसार, यो चाहिँ बेसार सुकाएको। यसलाई फेरि कुटेर धुलो बनाएर चालेर धुलो बनाएर अनि खाने होइन। खै कमिला कता कता टोक्यो खै?
उँभो गराए
कमिलै कमिला छ, म त निरा छु।
रबिनलाई टोक्ने कमिला चाहिँ यही हो।
कति थियो जानुभयो पछि थियो।
पानी खान गएको कुलामा कमिलाले टोकिदियो घुँडामा घर।
ए किन हाँसेको थिएँ?
सुनेर अब दादा भन्दै थियो दमरिका जस्तो मलाई यति हाँसेको।
गाइज अब एउटा मामा घरमा चाहिँ आएर टन्न भात खाएर
युट्युबर भएपछि गाह्रो छ क्या, एकछिन रोकिनु पर्ने, युट्युबर भएपछि हिँड्नु पर्ने, यसो मिलाएर
अरू मामा घरमा यसो भेटघाट गर्न जानु पर्यो नि त।
पऱ्यो नि त।
उज्यालो मिडियाका साहुहरू
उज्यालो मिडिया ओनरहरू।
उनीहरू। अनि अब फेरि हामी फेरि लास्टमा चाहिँ बिदाई हुन चाहिँ मामा घरमा आउँछौँ। त्यो सानो बाबुले बाई बाई गर्दैछन्।
बा बा
छोटो है, छोटो छोटो छोटो।
बाई।
कालिस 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 कालिस।
खै कालिज खै?
कुखुरो पो रहेछ है तेरि कालिस भनेको त।
हेट, म त साँच्चै कालिज चाहिँ कालो कालो थियो, कालिज भनेको होला भनेको त। जाँदैछौँ, अझ हामी बाटोमै छौँ, मामा घर पुगेको छैनौँ। ल मामा घर जाने बाटोमा ऐँसेलुको रुख भेटियो।
चढौँ चढौँ।
मलाई टिपेर दिने कसले हो त अनि? पाकेको ऐँसेलु देखाउँ त।
अलि पाकेको छैन, अलि त्यस्तरी पाक्ने बेला भएको छैन।
भर्खर सुरु भएछ, भर्खर सुरु भयो।
ओ my god, thank you so much.
भान्सा खान्छौ?
पाकिसकेछ, योभन्दा मिठो हुँदैन त।
होइन, अलिक अलिक फक्रिने बेला भएको छ।
मैले खाएको त पुरै गुलियो छ।
पुरै पाक्नु पर्ने हो, भर्खर सुरु भयो, भर्खर सुरु भएको हो यो।
भर्खर भर्खर फक्रेकै छैन राम्रोसँग। खाइस् भाइ?
रिया खान्छ, रिया खान्छ।
ले रियाज
खाइसकेँ।
खाइस् तैँले भाइ?
म आफ्नै हातले टिपेर खान्छु एउटा गाइस। यो काँडले बिच्छ भने कत्रो डरमा पुरा पनि आएन यार। अहिले आउँदा हामीलाई छोडेर गयो फेरि बाघ भालुको डर हुन्छ जङ्गलमा। जाऊँ गाइस, अब यो खोला कसरी तर्ने भनेर सोच्दैछौँ होइन।
सुरु भइसक्यो? ठिक हो ठिक हो।
बाटो बाटोमा यस्तो खाल्टाखुल्टी चाहिँ छ है।
यो घरमा चाहिँ लास्टै फुल फुलेको छ क्या।
अघि बाइक यहाँ चलाउँदाखेरि कहाँनिर खाल्टो रहेछ, धन्नै खुट्टा चोपिएको थियो।
झन् है, म त सोचेको नि पऱ्यो।
अब आइपुग्नु लाग्यो। यो चाहिँ हाम्रो हजुरबाको घर हो। रातो टिन भएको चाहिँ लालटिन भन्छ यसलाई, रातो टिनलाई लालटिन।
उकालो आउँछ पुरै।
ओ my God, यो उकालो बाटोमा म क्यामेरासहित लडेँ भने त यो 20 लाखको क्यामेरा त फुट्छ त।
ओहो, खसी खसी, बोयर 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 बोको खसी।
हजुरबाको घरमा, मम्मीको काकाको घर है यो चाहिँ हाम्रो।
अब के भन्छ, दर्शन गर्नु नमस्कार गर्नु मिल्दैन अब।
जाँदैछौँ। नमस्कार गर्न मिल्दैन भन्दैछन्, म त कुरो बुझिनँ खै के हो। खसी बोकाहरूलाई त नमस्कार गर्नु पर्दैन होला। यहाँ श्राद्ध छ क्या, अनि त्यही भएर होला श्राद्ध भोलि होला, आज होइन होला।
सानो के छ हालको?
सानो के छ? सानो के छ?
फुल कस्तो राम्रो फुलेको छ हेर्नु त।
आम्मामा, यस्तो फुलबारीमा बस्न पाएँ यसरी म त स्वर्ग पुगेको जस्तो भइरहेको।
फुलबारीमा भमराहरू आइपुगे।
नमस्कार, नमस्कार, नमस्कार। हाम्रो सानो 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 मम्मीहरू हो उहाँ चाहिँ हाम्रो।
नमस्कार नमस्कार नमस्कार। दुइटै सानो मम्मीहरू होइन त, मम्मीको बहिनीहरू।
भाग्ने फेरि।
फुल हेरौँ न फुल, यो हो नि त फुलको पारा।
के हो यस्तो साह्रो फुलै फुल फुलै फुल। अनि
हिँडेको चाहिँ कहाँ कहाँ?
घरमा घरमा आउँदा कहाँ हिँडेको भन्ने हो त?
त्यता हिँडेको देखेको छ नि।
नमस्कार गर्नु हुँदैन हो,
ए होइन,
हुँदैन होला।
नमस्कार गर्न। ए
म नुहाउँछु है, एक मिनट यहाँ बस्नु।
एक मिनट मुख धुने कि नुहाउने भने जस्तो कुरो हो नि त।
हस् हस्,
एक मिनटमा त हात धुनै लाग्छ।
एकचोटि फुल खिचौँ त। यो घरको फुल देखेर, मामा घरको हजुरबाको घरमा फुल देखेर म तर्सेँ, झन्डै बेहोस भएँ। हाम्रो घरमा फुल केही पनि रहन्छ जस्तो लाग्यो। ल हेर्नुहोस् फुल, आम्मामामा। अब हेर्नुहोस् है, म फुल देखाउँछु। यति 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 फुल कि यति यति फुल कि, आम्मामा कति कति हो फुल त।
तल गएर त
ल ल, यहाँ फुलबारीमा हिँड्दैछु म। आम्मामा, यो के खिचेर नसकिने चाहिँ फुल नि। लामो हुन्छ कि, धेरै लामो हुन्छ कि।
मामा चाहिँ त्यो बारीमा हुनुहुन्छ, हामी मामा घर आइपुग्यौँ।
सबै काटेर हाल्नुपर्छ भोलि पर्सि।
मलाई डिलिट गर्दा
ल अब चाहिँ हामी यहाँ हजुरआमा चाहिँ स्कुल पढाउन गइसकेछ टिचर। उहाँ चाहिँ स्कुलबाट आउँदै सकेर चट्ट परेर बसिदिन्छ अनि गफ लाउने भनेर तल दुईवटा मामा घर पुगेर आउँ न त भनेर हामी लाग्यो।
कस्तो फुलेको
कस्तो फुलेको यो फुल त फेरि।
कस्तो फुलेको के, यसमा अरू कलर पनि भएको भए बवाल हुन्थ्यो के।
मिक्स कलर हुनुपर्थ्यो कि यसमा।
सेतै
अलिअलि पहेँलो छ, अरू सबै सेतो।
सेतो आँखै खाने के।
हाम्रो त सबले बाइक यहाँ माथि राख्न अप्ठ्यारो हुन्छ भने तल लगाएर
यहाँ अप्ठ्यारो है।
अनि के यस्तै अब फोटो खिचिहाल्नु पर्ने यस्तो मान्छेलाई?
नआउने मान्छेहरू भनेर, पूजामा नआउने मान्छेहरू भनेर सार्वजनिक गर्नु पर्यो नि।
हजुर माइजूको यहाँ यस्तो
सबै संसारलाई देखाउनु पर्यो नि।
भ्याइ नभ्याइ छ।
आम्मामा, ओहो, कोदो केलाएर
भ्याइ नभ्याइ त हामी भ्याइ नभ्याइ नै थियो, लाग्यो लागेपछि अनि भ्याइ नभ्याइ भयो नि आउनु पर्यो भन्ने कुरो हो।
हो र। लु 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 ओछ्याउनु लिएर जा, ऊ माथि ओछ्याउनु लिएर
होइन, हामी धेरै बेर नबस्ने।
ओछ्याउनु पर्दैन,
माथिबाट ओछ्याउनु नि त। धुमधामको कोदो
कोदो निफन्ने होइन, यो कोदो निफन्ने चाहिँ
नेपाल्नुहोस् नेपाल्नु। दाइ पनि काले भाइ पनि काले भने एउटा कुखुरा नि समाउने नि।
आउँदैन त मलाई। दाइ त काले, भाइ पनि काले। ऊ त्यसरी हो खास केलाउनु।
त्यसरी केलाउनु त हो, त्यसरी केलाउनुहोस् त।
यो चाहिँ ट्राई मात्रै गरेको हो, उहाँले चाहिँ केलाइरहनु भएको छ। खतरा केलाउनुहुन्छ यो, च्वाट्ट छुट्याउनु भयो। यसले पनि छुट्यायो क्या अलिअलि, छुट्यायो छुट्यायो अलिअलि, माथि माथिको त स्वर त हो, त्यसरी हो छुट्याउने।
अब दुःख नगरौँ नगरौँ।
किचन चाहिँ माथि, पहिला किचन यता तलै थियो है।
किचन यहाँ थियो नि, यो घरको भित्र थियो। अनि पहिला त्यो भैँचालो आउँछ भनेर माथि जानुभएको छैन नि।
माथि गएको छौँ हामी,
अहिले त माथि नै बिस्तारै गरेको
ए गएर हिँड्नु कस्तो छ, वहीँ पानी भित्रै आउँछ, भित्रै सबै सजिलो छ नि। यो त हामी त उहीँ खोले बग्दा साह्रो पऱ्यो भनेर मात्रै हो नि।
जाउँ जाउँ माइजू माथि।
जाउँ
सार्ने र छिन्किने चाहिँ अलि आउँछ।
हामी चाहिँ मामाको घरभित्र
ल माइजू
नखरिजाने कुरो हो।
छिर्दैछौँ है त। मामा घर कस्तो राम्रो छ, पुरै काठै काठको है।
मामाको फिनिसिङ चाहिँ एकदम बबालै थियो। यो घर बन्दाखेरि चाहिँ तपाईँको यो गाउँमै ठाउँमै यति घर थिएन,
यतिको घर थिएनन्, छैनन् पनि अहिले पनि।
हो है।
अहिले पनि छैन, भित्र
यतातिर पनि पुरै टक्कै बस्ने मामाहरू खासै यसमा बसोबास चाहिँ गर्छिन्न खासै त्यो घरमा है। पुरै काठ राखेर पुरै छ क्या। ओहो, यता पनि ढोका बारको रहेछ बाहिरपट्टि, पुरै काठै काठ के। भर्याङ पनि कस्तो सजिलो छ।
तपाईँहरूको सफा कहाँ हुन्छ हौ? हाम्रो त्यस्तो फोहोरी, हाम्रो त्यस्तो फोहोरी नि
हजुर होइन, फेरि छैन। कस्तो सजिलो धारो
पानी नै आउँछ यहाँ माथि?
आउँछ, यी गाह्रै छ,
छ,
ट्याङ्की छ कि कहाँबाट आउँछ त अनि?
ऊबाट अनि ओह्रालो पनि छ नि त माथिबाट ल्याउनु।
ए धाराको
सजिलो छ, सजिलो छ।
डोर पनि रहेछ ठ्याक्कै, त्यो बनाएको रहेछ है सिमेन्टको, राम्रो रहेछ है पुरै काठे काठको के, एकदमै राम्रो।
गजब छ, गजब छ, गजब छ।
अझ मामा चाहिँ यहाँ नबस्ने भएर है।
हजुर, भुइँचालोले नि नभए त यो छुटेको थिएन नि पहिला नि, यहाँ छुटेर यस्तो भइरहेछ नि, यसो हङ हङ यस्तै।
ओ त्यहाँभित्र
अब पहिला यहाँभित्र पनि बनाएको छ नि यस्तै
आम्मो, ए भित्र पनि छुट्टै कोठा छ फेरि।
छुट्टै छ नि।
यहाँ यस्तो कोठा छ, काठ जताततै काठै काठ। कति काठ युज भएको छ घरमा त। आम्मो,
बोकेको घर त्यति बेला गाडी आउँथ्यो र बोकेको घर।
अन्त बोकेर ल्याएको काठ है सबै, पुरै काठे काठ यसो खोलेको।
पुरै काठै काठ।
यसैले गर्दा त घर झप्यो नि पैसा घर सिलिङले गर्दा।
ए बुट्टा पनि हालेर छ रेलिङमा बुट्टा।
कति वर्ष अगाडि बन्यो त्यतिखेर यो घर
अनि त्यो भाइले के लाउँछ र?
के लाउँ त र अर्को गर्दो रहेछ।
के लाउँछौ?
पोखिन्छ है भाइ, पोख्न चाहिँ हुँदैन।
भएको पनि सबै पोख्छ जान्छ र केलाउनु त के नि, त्यो भएको पनि पोखिदिन्छ। केलाउनु त के केलाउनु।
सानो मान्छे महँगो केलाएको।
अनि आज अनि के भन्नु छ
हामीलाई लिन। अनि बाहिर साइकल थियो, अनि म ती भने अब साइकल खेलेर बस्यो होला भने। अनि पछि दाललाई बिस्कुट दियो, म खान्न भने। ऊ फेरि तुरुन्तै निरा दिदी भेट्छु भनेर गइहाल्यो दाइटी मन गयो। अनि पछि म साइकल खेलेर बस्यो होला भने बाहिर हेर्दाखेरि फेरि त्यही दाजु आएको गोरेटै गएछ नि। त्यो गोरेटो गएको ठ्याक्कै नानी 4 बजे दिउँसोको 4 बजे भेटिन्थ्यो नि, अन्त अन्त खोजी गयो।
कता गयो भयो
अनि त्यो चिने तल चिनेले देखेको अरे, अब त्यतिखेर चिने थिइनँ। अनि बागमती पुलकै छेउमा दुइटा गुच्चा गेरा खेलाएर बसिरहेको थियो अरे। अनि सबैले आओ घर जाउ नानी हाम्रोमा भनेर ए फकाएको अरे। तेरो आमा खोइ खोइ भने मेरो आमा त हरायो भन्यो अरे।
ल
अनि त्यो चिनेले भोलिपल्ट पो भन्यो।
ए अनि के थाहा
अनि त्यो पारिपट्टि होटल थियो, त्यसको छोरा थिएनन् अरे। त्यसको बुढाले कस्तो राम्रो नानी रहेछ भनेर फकाएको अरे। त्यो फेलाक्क पऱ्यो। भोलिपल्ट सोध्न जाँदा देखेन, हामी थाहै छैन।
अहिले हराउनु भएको कति वर्ष भयो?
त्यति गएको भए ठ्याक्कै त्यो 4 बजी त्यही गोरेटो ती गयो, यतै गयो होला भनेर गएको भए ठ्याक्कै केटो भेटिने नि।
आमा थुप्रो वर्ष भयो।
अन्त अन्त खोजी भयो।
कति वर्ष भयो त्यो हराएको अहिले?
अब अमेर पो 8 वर्षको थियो, 20 वर्ष नि बढी भयो नि, अब बेसी भयो,
अनि ए 20 वर्ष कहाँ बेसी भयो। 20 वर्ष त म पेन्सन निक्लेर आएकै 20 वर्ष भइसक्यो। अनि
बढी भयो।
कति हुनुहुन्छ होला अब?
है
कतै हुनुहुन्छ होला है, कतै कता अल्मलिनु भयो अब।
खै अब के हो कोही मान्छे त यहाँ एउटा सुन्दा 32 वर्षमा आयो। हाम्रै त्यो काका त्यो अब अहिले कत्रो छोराछोरी कस्तो बनाएको छन् भने पढेर है बिएससी एउटा इन्जिनियर भयो।
तर छोरछोरी नभएको पनि ल गाउँले
आफ्नै आफ्नै काका हुनै आफ्नै काका ती हराए बाठो मान्छे, त्यति एउटा छोरो छोरी दुईटी शिशुरुवामा छन्।
हजुर।
ती हराए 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 भनेको ती कति 28 वर्षमा कतिमा आए यहाँ।
ए
यहाँ आउँदाखेरि त्यस्तो राम्रो मान्छे अहिले ऊ बाउ दाजुहरू सौतिनी आमा छन्। अब जग्गा कम्ती नसपाती क्या यहाँ नसपातीको घर त्यो ठुलो काका।
हजुर। ए अँ अँ
अनि यो गरी खाऊ मलाई पर्दैन यदि आउँछ, तिमीहरू दुई दाजुभाइ छौ है, तिमीहरू खाऊ। अनि म ऊ जेठीपट्टिका हुन्।
हजुर।
हराए। अनि अहिले उहाँ कता हो यो सिधुली उता कहाँ हो घर किनेर जग्गा किनेर छोरा इन्जिनियर भयो, छोरी कति पिएचडी कति पढेर अहिले केमा अझै पढ्दैछ। ल त्यो हराएको मान्छे आएर त्यस्तो नि हुन्छ। 28 वर्ष हो कि 32 वर्षमा आएको अरे ती।
भनेपछि 20 वर्षभन्दा माथि भयो उहाँको हराउनु भएको त है।
ए 20 वर्ष त मै पेन्सन आएको भइसक्यो, कहाँ तपाईँ कहिल्यै हो नि।
मान्छे अब मान्छे हराएको मान्छे 28-29 वर्ष पुगिसक्नु भयो होला।
अब भयो भने अब 20 8 28 त्यस 28 त्यस भयो नि।
अँ 28-30 वर्ष,
कति माइलो कति वर्ष भयो अहिले?
है कति भयो कि 2 वर्ष फरक हुन्।
ए त्यो माइलो त्यस्तै भयो होला 30 28 त्यो 29 29 28 29 29 त त्यही भइगयो नि त्यो हाम्रै हिसाबले पनि होइन।
अँ 30 वर्ष जति हुनुभयो होला। अँ मामा 30-31 हुनुभएको भयो नि।
20 वर्ष 20 वर्ष म आएको भयो। अब
कपमा चिया
कति गाउँलेले सबैले फोन गरेर 15 दिन बसेर गई।
हजुरलाई फोन गर्नुहुन्छ कि गर्नुहुन्न?
पढे कि ऊ त पढे कि हो नि, निकै कति 10 11 12 कति पढेँ कि
बाह्र पढे कि भन्छन् अरू
नातिनी छोरी के अरे बुहारी आउनुहुन्न यहाँ?
त आउँछन्, कहिले आउँछन्।
छोराहरू कि
अनि ऊ म आउँदै आउँदैन, अनि फेरि मैले आउँदैन, अनि आउँदैन।
माइला चाहिँ भन्छन्, त्यस्तो केही हुँदैन।
त्यो चौकीमा चाहिँ त्यति बेला हो मेरो बाँदरले केही छैन, च्याक्ला खान मन लाग्छ भन्नुहुन्छ। अब आउँदैन कि उहाँ के अरे यो उस अध्यक्षको
होइन, अनि अब अरुण त गरेको निम्त भन्दा अब बहिनीले भान्जा आएर गरेको निम्तमा नआउनु भएकोमा चाहिँ
फेरि होइन। अब म सार सुहाउँदो भइदिएन, म संसार पुग्थेँ।
त्यहाँको चाहिँ
माइजू त होइन, माइजू त के हिँड्नु भ्याउँथ्यो र म संसार पुग्ने मान्छे हो।
सामान सहित
म अहिले यहीँ खुड्किली चल्न सक्दिनँ।
हजुर,
माइलो मामालाई के भन्नुहुन्छ त?
माइलो मामालाई के भन्नु
घर आइज सम्झेको छु भन्नुहुन्छ कि बेला बेला आइज भन्नुहुन्छ कि?
होइन, घर आइज भन्छु। अघि पछि नानी दसैँमा त आउँछ, दसैँमा आउँछ। मेरो छोरो नै त्यही हो, के भन्छ अब त्यही हो।
हजुर हजुर, एकजना
माइलोलाई मात्रै केही नहोस् त्यति हो।
हराइहाल्नु भयो है।
एकजना हराइहाल्यो, अब जेठाका सन्तान हो, म मरेपछि घ्याउ गर्न आउँछन् अरे, नभए नआउने जिउँदो हुन्छ मन। उसको नि पालो त्यही हो, छोरो छ,
हजुर हजुर, ल हुन्छ, हामी त मामासँग भेट भइरहन्छौँ।
तपाईँलाई आज भेटिन्छ जस्तो लाग्दैन छोरा?
लाग्दैन।
हो,
बालखैमा हरायो, अब बिर्स्यो बिर्स्यो
बिर्सिँदैन, बिर्सिँदैन,
बिर्सिनु भयो होला है।
है।
बिर्सिन्छ जस्तो लाग्दैन, किनभने अब ठुलै भइसकेपछि 8 वर्षको मान्छेलाई त थाहा हुन्छ नि त।
हजुर, 8 वर्षको हो हराउँदाखेरि। हजुर,
हजुर,
ल ल, दुःख नमान्नु, अब यस्तै हराउने हराइहाल्नु भयो, अरू हुनुहुन्छ नि माइलो मामाले राम्रै गर्नुहुन्छ नि।
मेरो माइलो छोरो पनि नभएको भए त मैले दुःखै पाउने हो, तर मेरो माइलो छोरो छ, माइलो छोराले हेर्छ मलाई।
हजुर, ए
चामल तेलहरू हरेक थोक पठाउँछ, बाख्रालाई दाम्ला धरीसम्म पठाउँछ।
हजुर हजुर,
अस्ति 3टा कुर्सी पठायो, चामल पठायो, चिनी ल्याइदिन्छ, भाँडा माझ्ने साबुन मन्जन बरु सबै पठाउँछ, त्यसकै भर छ।
ए ढुक्क छ त्यसो भए।
ढुक्क छ मलाई त।
हस् ल हस्।
अलिअलि आफ्नो 8,000 भने यसो भत्ता आउँछ, भत्ता आउँछ,
हजुर,
8,000 आउँछ तपाईँको?
8,000 आउँछ।
ए
यहाँ ऊ रत्नज्योतिमा दिन्छ, अब यो पैसामा आउँछ।
ए
8,000, 4,000 होइन तपाईँको? किन एकल र फेरि उसबाट नि आउँछ?
एकल भत्ता,
यो भनेको ऊ हो नि त्यहाँ विद्युत भत्ता
एकल भत्ता।
यो पनि 8,000।
हस् ल हस्। कोदोको झोलको दबाई खाने कुरो भयो
दबाई हुन्छ अरे, त्यो खुट्टामा चाहिँ लागेन क्या, मामा खुट्टाले दुखिरहन्छ नि त।
अनि
खुट्टामा लाग्ने भएको त मामा यति बेला कुद्ने दौडिने भइसक्नु।
खुट्टामा लाग्छ भने लरबराइहाल्नुहुन्छ खायो।
खुट्टा ठिक भयो भने तपाईँहरू पूजामा आइहाल्नुहुन्थ्यो नि।
अनि
माइजू खुट्टा ठिक भएकै मान्छे त आउनु भएन, मामाको त के कुरा भयो।
मान्छे त गाई बाख्रा।
मामा कता गोरु चराउनु जानुभयो होला? केलाई ल्याउनु होला बाछालाई?
माइजू नमस्कार।
नमस्कार, हाम्रो सबैजनाको नमस्कार।
नमस्कार। चिसोमा बस्नुभएको? होइन, ठिकै छ माइजू। चिसो होइन, गर्मी कस्तो छ? भरे पानी आउँदो रहेछ। भरे बेलैमा काटी ल्याइसक्यो अनि
भरे आउँछ कि भन्ने कुरो हो।
हिजो नि आयो अनि आज नि आउँछ जस्तै गर्दैछ ढाममा धुम्म।
मामा नमस्कार।
ए हजुर नमस्कार हजुर। अनि फेरि के फोटो खिचिहालेको छ यहाँ?
के पाल्नु भएको छ यहाँ? आम्मामा, खसी रहेछन्, खसी रहेछन्। हामी त आइपुग्यौँ त नि
जात्रै भएन, म त हिँडेर आउन धेरै सजिलो नि मलाई।
अस्ति।
मेरी आमै भैँसी लडाउँदा र उठाउँदा जात्रा गोरुन्डोमा, गोरुन्डा है गोरुन्डामा एकछिन बस्नु होइन, भैँसी
भैँसी बाइक लड्यो? ए
ए भैँसी भैँसी नै।
नै दबाई उ गर्नुपर्ने।
अनि उहाँ त अनि बिमारीको मान्छे
ए भैँसीलाई औषधि गर्दै आउनुभयो, ढिलो भयो।
अनि एकछिन त बस्नुपर्छ होला भन्नुभयो, बस्दिनँ छिर्जाउँ भन्ने कुरा भयो त।
भएन भएन।
एकछिन त उयो पर्खिनु पर्छ त।
बरु हिँडेर आएको छिटो हुने रहेछ क्या।
होइन, हिँड आउँदा म त 8 नै आउँथेँ, यहाँ त म 7 बजे भयो। हिँड आउँदा म त ढिलोमा 6 नभए 5:30मा आउने। अब अस्ति यहाँ म 7:22मा हिँडेको, गफ गर्दा गर्दै 8:40मा त सप्ताहमा पुगेको छु, दौडेको पनि होइन।
अलि आउँदाखेरि यो अलिकति हाम्रो रात अलिक ढिलो हिँड्यो कि 1 बजीतिर हिँडेको दिउँसो, अनि अलि रातै पर्न लागेको थियो, त्यो भएर गरिएन, फर्किँदा गर्छु नि म। अब ठ्याक्कै फिक्स भएपछि खबर गर्छु है त। ल हस्, धन्यवाद, सम्झिनु भएकोमा धन्यवाद। आउँदाखेरि फोन नगरी म फर्किन्न ल। हस्, आउने हो। ल मामा गयौँ है हामी, माइजू गयौँ है।
ल हुन्छ ल हजुर, यसो लु यसो 5 गते यसो भेटघाट गरौँ न हजुर है।
पवित्रलाई उतै लानु पर्यो अब।
हस् मामा ल, हस्
हस् हस्, आउँछौँ हामी 5 गते भेट्नुलाई, रोटी खाने गरी आउँछौँ।
मामा घरमा पूजा।
ल ठिक छ,
हस् हस्।
मामाको निम्तो अस्ति पाइसकेको छौँ हामीले।
मैले भनेको छु, मैले यहाँहरूलाई भन्ने तर भान्जालाई चाहिँ भने।
होइन, हामीलाई नि भन्नुभएको थियो।
होइन सबैजनालाई भनिसकेको थियौँ मै।
सबैलाई भइगयो नि एकजनालाई भनेपछि।
त्यो खबर पठाउँदा नि आइहाल्थ्यौँ हामी त।
अँ हजुर, हो नि माइजू, हो नि।
त्यति हो।
17 गते बिहा गएको अस्ति माइजूलाई होइन त बिहा भनेर।
हजुर हजुर। लु अब मामाकोबाट चिया सिया खानपान गरेर हामी लाग्यौँ।
हो दुई बार चिया खाइसक्यो।
यी दाजुभाइहरू यहाँ केराउको रुख देखेछन्, चोर्नलाई हेर्छन् बाटो मामा घरबाट फर्किँदाखेरि। हुन्न है हुन्न, हुँदैन कि त्यस्तो विवश प्लिज। आमा हेर चोरेको मार्छन्। आए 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 विवश आए, विशाल आए, मान्छे आए।
टाउको देखियो, टाउको देखियो।
कस्तो नडराएको, तलबाट आइसके कसम, ऊ कसम तलबाट मान्छे आइसक्यो, गड प्रमिस तलबाट मान्छे आइसके। साँच्चीकै भनिरहेको छु, तलबाट मान्छे आयो भनेको।
तेरो पनि खाँदा मान्छे कुटेछन् भने कुटुन् त अब।
मामा घरमा आएर भान्सा कुट्यो भने कुटौँ न त, गाउँै मावली गाउँ हो होइन।
सबैले भान्जा भन्छन्, कुट्न त कुटिहाल्दैन हो। लिउ पेटको अलिअलि छ भने दुई चारवटा दिन्न।
त्यहाँ चोरेर आएर फेरि माग्दैछन् साधु बनेर।
अँ
हेरौँ
को ठग बाजे नानी, को ठग बाजे? म अघि हो ल, म अघि हो।
को ठग बाजे, किन ठगेको, के भनेर ठगेको?
भयो भयो भयो, यति भयो हुन्छ।
त्यति त्यति एक एकजना खानालाई त्यो मिठो चिज दिनुभयो त साह्रै गुलियो हुँदछ नि त।
यति एक एक कोसा मिठो छ अहिले। मलाई छिप्पिएको पनि मनपर्छ फेरि यो त।
गाउँको लोकल के
काँचो चाहिँ एकदमै
नटिप्नु नटिप्नु,
भयो भयो नटिप्नु, बच्चै छ।
भयो भयो।
भयो भयो नटिप्नु।
हेर्न मिल्यो।
हामीले नि हेरेको छैन, हेर्न मिल्छ।
ल यो चाहिँ
What is this? This is पुस्तकारी।
पुच्छर घरमा आइदिनु।
यो पुस्तकारी
किन बडन कोही के कसैले त हाल्दै थियो, हाल्न त के हालेको पनि मैले।
होइन
मलाई चाहिँ यो
काट्ने,
साह्रो गुलियो हुन्छ अरे यो पुस्तकारी चाहिँ।
खासै उत्कृष्ट लाग्दैन है।
मलाई चाहिँ मिठो लाग्छ।
हजुर पर्दैन।
कति खाने है पेटमा अट्ने,
अट्टो नि त चाहिँ पेटमा।
रवि किन भुइँमा हेरेछ?
आफै तास्तै आफै खाने पो रहेछ त, अनि कसो दिन चलाउनु रहन्छ यहाँ।
टाउको त यस्तो भइगयो नि अब यो आधी निद्रामा उठेर। पुस्तकारी
ठिक छ ठिक छ।
यस्तो हुँदो रहेछ पुस्तकारी भन्ने चिज चाहिँ। गाइस तपाईँले देख्नु भएको देख्नु भएन अथवा देख्नु भयो भने तपाईँको गाउँठाउँमा छुट्टै नाम भन्छ के हुन्छ यसो कमेन्टमा लेखिदिनुहोस् ल। यो चाहिँ मेरो लागि एकदमै नौलो फल हो, यो चाहिँ मैले अहिलेसम्म खाएको छैन, अब ट्राई गर्छु ल।
रबिन यस्तो के हो रबिन, यस्तो खोइ त। अहिले खतरा देखियो के फेरि एकचोटि जा।
यो बे गरिदिनु पर्छ।
यो
अनि के बिहा गर्दै यसरी ढाड बोकेर हिँड्ने हो है। ओए भाइ, त्यसरी चढ्नु हुँदैन, मेरुदण्ड खुस्किन्छ।
कहाँले ल
मेरो त फुस्किने होइन त्यहाँ।
मेरो नको बस्दा चाक्कमा बस्ने हो नि त।
गालो थेप्चेर चेप्टे बनाउला फेरि।
बिचरा गालै छैन उसको, सुकेको गाला।
गाँजा खान्छ क्या यो
चरेस भाङ धतुरो
दाल भात होइन,
खाने त्यो मात्रै हो र।
कति सुतेको है ज्यानमा हड्डी नभए जस्तो।
सर्प जस्तो।
यो हो नि त चिया।
माया पिरती के अरे, मलाई माया पिरती भन्ने गीत के अरे।
आयो माया पिरती आयो माया।
यो ट्राउजर सुकाउने स्टाइल चाहिँ खतरा छ।
किरा पस्छ कि हेलमेटले छोपिदिनु भनेको।
ल दाजुभाइहरू पुष्ट काटेर चिया खाँदै यता।
छोपेर खानु, छोपेर।
चोपेर होइन, यो खाँदै पुष्टकारी खाँदै हो। गाइज, म चाहिँ मकै खाँदै खाँदै साग टिप्नु हिँडेको। यहाँ साग टिप्ने ठाउँ यहाँ चाहिँ दिदीले साग टिप्दै हुनुहुन्छ। म मकै खाँदैछु। अब साग टिप्न आएको, साग टिप्छु।
हजुर, अघि नै म आएर त्यहाँ फापरको साग टिपुँ जस्तो लागेको थियो। ए फापरको होइन, बेथेको। उ त्यहाँ बेथे देखेको थिएँ पर आलुभित्र। बेथे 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 एकदम मनपर्ने आफूलाई, अनि टिपौँ कि भनेर सम्झिँदै थिएँ।
ल पर त चिमाटेछ, म त चिमाटे नै फेरि।
उखालेर चिमट्ने हो।
साग टिपेर भुसुतेको।
साह्रै मिठो भएको थियो। आज बिहान पनि यहीँबाट लगेर पकाउनु भएको हो।
हिजो लगेको थियो बेलुका अनि
साह्रै मिठो भएको थियो यो साग त।
हामीले पनि आज बिहान पकाएर खाएको, मिठो भयो।
यो घाँस हालेको ठाउँमा उम्रेको है।
हिजो हिजो यो गट्टे हालेको, तोरी फापर यो गट्टे हालेको अनि
घाँस हालेको ठाउँमा ए त्यही उम्रेको, छरेको होइन है हो।
हो।
होइन नि, झमझमिन नलाग्यो नि, तोरीको साग मिठो नि।
मिठो।
अब मामा घरबाट बिदाई भएर घरतिर जाँदै बस्नलाई भनेर यति कर गरिसकेको थियो, नयाँ वर्ष मनाउनु पर्छ भनेर। तर नयाँ वर्ष मनाउनलाई हामीले कसैले एक बोरा उता एक झोला बोकेर हामी लाग्यौँ।
यही खाने बनाउने उता।
हजुर,
अब यसै गर्नु पऱ्यो नि। हजुर,
हामी अहिले कसो गर्नेछौँ?
मेरो घरमा।
ल भान्सा घरमा आएर होइन रमाइलो गर्दैछौँ। सानो मामा, ठुलो मामा, भान्जा घरमा।
भान्जाको गाउँमा त गाईले नि बाइक कुदाउँदो रहेछ।
कस्तो कुदा है।
जोड्नुपर्छ त्यहाँ धारोमा पाउँछ।
एउटा बाछो त त्यो माथि हाम्रो ठुली फुपू घरको छेउमा कस्तो बाछो
गाईलाई पकाएर लगाएको रहेछ,
यस्तो कुदायो।
दाम्रो भए चाहिँ दाम्रो छुट्टी छ क्या गाईको।
दाम्लो चुट्टाएर कुदायो।
म त झनै लडेँ नि, पछाडि फर्केर हेर्दै थिएँ, अगाडि ढुङ्गो झनै लडेँ।
बोरा सहित झन् लडेर नि, बोरा त यता गइसकेको थियो।
कुद्दा कुद्दा
अब रोकौँ भने गाईले भेटाउँछ।
कुदाउँदै आएको भने गाई पनि।
अनि विवश फेरि बाइक चलाउने मान्छे पछाडि नफर्किने नि होइन, पछाडि हेर्ने कि मैले हेर्नु पुग्छ नि त होइन।
ए आएको हो कि नआएको त्यसै कुदेको छु कि अनि।
अनि आइरहेछ भनेको छु, अनि पछाडि फर्केर हेर्दा ढुङ्गामा लड्यो नि।
ल भान्जा अब ठिक छ ल।
हजुर ठिक छ।